माला तयार भयो। त्यो माला चाहिँ त्यो अन्तिमको त्यो गीतले बजाउँथ्यो र त्यो सम्पूर्णता त्यो नेपाल हो। त्यो नेपालको प्रतिबिम्बलाई तपाईहरुले आत्मसात जसरी गर्नुभयो, जो 10 देखि 15 मिनेटसम्मको संगीतले पनि नेपाल भनेको चाहिँ वसुधैव कुटुम्बकम हो, संस्कृति र प्रकृतिको विरासत हो र त्यो एक प्रकारले चाहिँ हामी असमानताहरूका बीचमा पनि समानता खोज्न सक्दछौँ र विविधता बीचमा पनि एकत्व खोज्न सक्दछौँ भन्ने कुरा त्यो संगीतले बताउन सक्दथ्यो। र त्यो संगीत र त्यसको संयोजन कुनै 40 र 50 काटेको तिल चामले भएको अथवा अनुहारमा समयका छिनाले के अरे डोक बनाएका मान्छेहरूबाट होइन, तपाईहरुकै भाषाको 15, 20, 25 वर्षका ठिटाठिटीहरूले गरेको अभ्यास थियो। त्यो कति परिपक्वता थियो र यो परिपक्वता भएका जोस र फेरि यसो भनिरहँदाखेरि यसमा उमेरका आफैमा दुई तीनवटा आयामहरू हुन्छन्। कम उमेर भनेको ऊर्जाको समय हो भने उमेर बढ्दै गएपछि त्यो अनुभवको सङ्गालो हो। ऊर्जा र अनुभव यी दुईटा अडेस लाग्ने भित्ताहरू हुन्। तपाईले ऊर्जा मात्रै भयो भने पनि त्यो ऊर्जा चाहिँ कुनै न कुनै बेला त्यो पोखिन सक्छ, विस्फोट हुन सक्छ। त्यसैले ऊर्जा र अनुभव दुईटा अडेस लाग्ने भित्ता हुन्। त्यसैले हाम्रा लागि आवश्यक छ त अन्तर्पुस्ता संवाद। त्यसैले निषेध भन्दा पनि एक प्रकारले एक र अर्कालाई आत्मसात गर्ने र अन्तर्पुस्ताको संवाद गर्न सकियो भने त्यो सबैभन्दा राम्रो र सबैभन्दा उल्लेख्य विषय हुन सक्छ। हामीले सञ्चार माध्यम हेऱ्यौँ र सोसल मिडिया हेऱ्यौँ भने यति दिक्क लाग्छ, यति आवेग र यति उत्तेजना छ, त्यहाँ चेतना भन्दा बढी उत्तेजना छ, विवेक भन्दा बढी आवेग छ र हामीलाई सम्पूर्ण संसार नै त्यही जस्तो लाग्छ। त्यो भएन भने केही पनि हुँदैन भन्ने ठान्छौँ। हामी बिहान उठेर हाम्रो नित्य कर्म गर्नुभन्दा अगाडि हामी मोबाइलमा इन्स्टामा फोटो पोस्ट गर्न अथवा हिजो पोस्ट गरेको फोटोमा कतिवटा लाइक आयो, कति कमेन्ट आयो, कति रियाक्सन आयो भनेर, अनि फेसबुकमा कसको फ्रेन्ड रिक्वेस्ट आयो, कसले लाइक रियाक्ट गर्यो अथवा कसले के रियाक्ट गर्यो भनेर भनिएन भने हाम्रो दिन पूर्ण हुँदैन भन्ने ठान्छौँ। त्यसरी त्यो बिहान सुरु भएर राति हामी सुत्दाखेरि पनि त्यही सोसल मिडियामै हामीले अगाडि गर्दा गर्दै त्यसरी दिन व्यतीत हुन्छ। तर त्यो मात्रै सम्पूर्णता होइन भन्ने कुराको सेतु चाहिँ डाक्टर सन्दुक रुइत हुनुहुन्छ। उहाँको न ट्विटर छ, न फेसबुक छ, न इन्स्टाग्राम छ, न यक्स छ, केही पनि छैन। केही नहुँदा पनि त एउटा मान्छे हुनुहुँदो रहेछ र मान्छे मात्रै होइन, अघि भन्ने जस्तो दृश्यको देवता हुन सक्ने रहेछ। त्यसैले यो चिज भयो भने मात्रै सम्पूर्णता हो र यो भएन भनेर केही पनि होइन भन्ने अर्थ होइन। त्यसैले सामाजिक सञ्जाल अथवा नवीनतम प्रविधिको यसलाई फेरि डाक्टर रुइत जस्तै प्रयोग नगर्नुहोस् भन्न खोज्या होइन, प्रयोग नगर्दा पनि समेत सर्वमान्य, सर्वस्वीकार्य, सर्वग्राह्य हुन सकिने रहेछ भन्ने उदाहरण मात्रै हो। तर यो सोसल मिडियालाई मैले चाहिँ दुई तीनवटा आयामबाट उदाहरणबाट प्रस्तुत गर्छु। यो चाहिँ आगो जस्तो पनि हो, पानी जस्तो पनि हो। आगोलाई